त्यसै कारण यसलाई चाहिँ भन्छ एलिल, हैन? यसलाई चाहिँ भन्छ, हामीले के भन्छौँ भन्दाखेरि एलिल भन्छ। अनि यो चाहिँ के हो अब बुझ्यो? ट्रेट भनेको, ट्रेट एलिल भनेको बुझ्यो? अनि यहाँनिर चाहिँ हामीले के को कुरा गर्दैछौँ, कुन चाहिँ क्यारेक्टरको कुरा गर्दैछौँ भन्दाखेरि चाहिँ height of the plant. Okay, यो चाहिँ भयो हामीले वरिपरि जेनेटिक्सको के हो बेसिक कुरोहरूको हामीले यहाँनिर डिस्कसन गऱ्यौँ। अब जाउँ हामी मेन कुरोमा, that is अलिकति मेन्डलको हिस्ट्री, मेन्डलको लाइफ स्टोरी कतिको रोमान्टिक थियो, कतिको डेस्परेट थियो, त्यसको बारेमा कुरा गरौँ। हुन त अब मेन्डलको लाइफ अलिक डेस्परेटै थियो। किन डेस्परेट थियो भन्दाखेरि उसलाई टिचर हुनु धेरै मन थियो, उसले टिचर हुनुको लागि इक्जाम पनि बस्यो डिप्लोमा उयसको लागि, होइन? तर he could not qualify. त्यसै कारण ऊ टिचर हुनु सकेन। ऊ एउटा प्रिस्ट भएर एउटा चर्चमा, अस्ट्रियाको चेकोस्लोभाकिया कि अस्ट्रियामा ऊ चाहिँ एउटा प्रिस्ट भएर चाहिँ त्यो जग्गामा बस्यो। बट उसको कन्ट्रिब्युसन जुन चाहिँ छ, ऊ जिउँदै हुँदाखेरि त त्यसको केही रेकग्निसन भएन, तर पछि उसको रिसर्चको बारेमा जानकारी पाउँदाखेरि चाहिँ उसको स्टेचरै चेन्ज भयो। मेन्डल भनेपछि यसबाट के बुझिन्छ भन्दाखेरि आफूले गरिरहेको कुरो कहिले पनि खेर जाँदैन। पढाइ होस् या कुनै पनि काम होस् या प्र्याक्टिस गरिरहेको होस्, फुटबल खेलिरहेको होस्, कुनै पनि कुरो हामीले लगन लगाएर कन्टिन्युसली गरिबस्यो भने चाहिँ कहिले पनि खेर जाँदैन। मेन्डलको वर्कले पनि बुझाउँछ। हुनु त अब ऊ जिउँदै हुँदाखेरि रेकग्निसन पाएन, तर मरेपछि अहिलेसम्म हेर त अब 1900को मान्छे 1853मा जन्मेको, के अरे 22मा जन्मेको मान्छे अहिलेसम्म ऊ फेमस छ। उसले गरिरहेको थियो नि त। त्यसै कारण केटा हो, स्टुडेन्ट हो, गरिराख है, के के छ लाइफमा चाहिँ गरिराख, सो that फ्युचरमा गएर कुनै न कुनै बेला तिमीहरूले गरेको कुरोको चर्चा हुन्छै हुन्छ। मेन्डल is known as, अहिले हेर त अब is known as father of genetics. हुन त तिमीहरूलाई यो थाहा भएकै कुरो हो, Mendel is known as the father of genetics. उसको फुल नेम चाहिँ के हो भन्दाखेरि फुल नेम चाहिँ हो Gregor Johann Mendel. Gregor Johann Mendel. यो ग्रेगर नाम चाहिँ ऊ जब प्रिस्ट भयो त्यति बेला चाहिँ जोडिएको हो। ग्रेगर जोहान मेन्डल चाहिँ 1822 देखि 1884 सम्म चाहिँ ऊ थियो। 1884मा चाहिँ ऊ बित्यो। ऊ जन्मेको चाहिँ कति तारिक रहेछ भन्दाखेरि 22nd July 1822। यो ग्रेगर अघि नै मैले भनिहालेँ, this name was given to when he joined monastery of Brunn. यो ग्रेगर नाम चाहिँ दिस, अब कतिवटा मल्टिपल चोइस क्वेसनमा यस्तो क्वेसन्सहरू आउनु सक्छ है, याद गरिराख है। Gregor name was given, this name was given when he joined monastery in Brunn भन्ने जग्गामा, अस्ट्रियाको, अस्ट्रेलिया होइन है, अस्ट्रियाको ब्रुन भन्ने जग्गामा जब मोनास्ट्री जोइन गर्यो त्यति बेला चाहिँ उसलाई यो एउटा नाम थपिदियो, that is Gregor Johann Mendel.
ऊ चाहिँ कहाँको बासिन्दा रहेछ भन्दाखेरि अस्ट्रिया, अस्ट्रिया भन्ने जग्गाको, अस्ट्रेलिया होइन अस्ट्रियाको। ऊ चाहिँ जन्मेको थियो 22 जुलाई। अब जाउँ उसको बारेमा अलिकति लाइफ हिस्ट्री बारेमा कुरा गरौँ। ग्रेगर मेन्डल चाहिँ he was from a poor farming family, poor family थियो उसको, गरिब घरको होइन, अनि फार्मर थियो। बेसिकली उसको एन्टायर फ्यामिलीले चाहिँ फार्मिङै गर्थ्यो। उसले युनिभर्सिटी अफ भिएना, यो चाहिँ सबै म लेखिबस्दिनँ, यो भन्दैछु, तिमीहरूले नोट गरिराख। मेरो त्यो जुन चाहिँ नोट्स छ मैले दिन्छु, त्यसमा चाहिँ यो सबै मैले दिएको छु। अब यो सबै लेखिबस्यो भने एकदमै लामो हुन्छ, डिस्कसन पनि एकदमै लामो हुन्छ, त्यसै कारण म भन्दैछु सुन अनि त्यो नोट्स मेरो फलो गर्नु। उसले एटेन्डेड युनिभर्सिटी अफ भिएना, भिएनाको युनिभर्सिटी जोइन गर्यो। कसको लागि भन्दाखेरि to get a diploma in teaching, but was unsuccessful. उसले त्यो कम्प्लिट गर्नु सकेन। त्यहाँदेखि उसले यो प्रिस्टै थियो, उसले त्यहाँदेखि उसलाई एउटा जग्गा दियो यो के अरे अस्ट्रियामा। अनि त्यो अस्ट्रियामा जहाँ जग्गा दियो त्यो उसको मोनास्ट्रीको गार्डन थियो, त्यो गार्डनमा चाहिँ उसले चाहिँ रिसर्च गर्नु थाल्यो यो पी प्लान्टमाथि। अब बेसिकली फार्मर भएको कारणले गर्दाखेरि उसलाई त्यति साह्रो चाहिँ परेन होला, तर उसले त्यो काम गर्नु थाल्यो। Study of garden pea, that is Pisum sativum. यो चाहिँ लेख्नुपर्छ हामीले, यो चाहिँ लेख्नुपर्छ। Study of garden pea plant उसले केसमा स्टडी गर्यो भन्दाखेरि उसको स्टडी मटेरियल भनौँ न अफ मेन्डल, स्टडी मेटेरियल चाहिँ के थियो भन्दाखेरि गार्डन पी। गार्डन पी हामीले जुन चाहिँ मटर भन्छौँ, त्यो मटरमाथि चाहिँ उसले रिसर्च गर्यो। त्यो मटर गार्डन पीको नाम चाहिँ के हो भन्दाखेरि पाइसम सटिभम। पाइसम सटिभम हामीलाई थाहा छ, साइन्टिफिक नेम हामीले जहिले पनि अन्डरलाइन गर्नुपर्छ। अनि साइन्टिफिक नेम लेख्दाखेरि फर्स्ट नेम चाहिँ जहिले पनि क्यापिटलमा, सेकेन्ड नेम चाहिँ स्मलमा हुन्छ। यो चाहिँ बेसिक कुरोहरू हो, यो भनिबस्नु त नपर्ने कुरो हो, थाहा हुनुपर्ने हो। उसले कहाँनिर उमार्यो भन्दाखेरि यो चाहिँ उसले कहाँनिर उमार्यो भन्दाखेरि मोनास्टरी गार्डनमा, मोनास्टरी जुन चाहिँ थियो त्यसको गार्डनमा चाहिँ उमार्यो। तर उमार्यो भन्दाखेरि पनि अब एउटा कुरो चाहिँ याद गर्नु नि, हामीले जब पीमाथि उसले रिसर्च गर्यो भन्दाखेरि चाहिँ हामीले सोच्छौँ एउटा दुईवटा पी प्लान्टमा, होइन, उसले थाउजन्ड्समा गर्यो। राउन्ड अबाउट 2000 भन्दा बेसी प्लान्टमा उसले चाहिँ रिसर्च गरेको छ। अनि त्यत्रो पपुलेसनलाई लिएर रिसर्च गर्दाखेरि चाहिँ त्यस कारण चाहिँ उसको रिजल्ट चाहिँ अब ठिक ठिक आएको छ है। अब उसले त्यो सबै रिसर्च जुन चाहिँ गर्यो त्यो चाहिँ उसले एउटा के भन्नु भन्दाखेरि त्यति नचल्ने साइन्स जर्नल थियो, त्यो जर्नलमा चाहिँ उसले के अरे ब्रुनो नेचुरल हिस्ट्री सोसाइटीको जुन चाहिँ जर्नल थियो त्यसमा चाहिँ उसले चाहिँ यसको चाहिँ पब्लिस गर्यो। Published his work in an obscure, obscure भनेको त्यति नदेख्ने, त्यति नचल्ने जर्नल थियो, obscure journal। त्यो चाहिँ जर्नलको नाम चाहिँ के थियो भन्दाखेरि Brno natural history society, natural history society भन्ने जुन चाहिँ म्यागजिन थियो त्यहाँनिर याद गर, फ्युचरमा तिमीहरूले पनि के के रिसर्च गर्छ, के के फाइन्ड गर्छ त्यो चाहिँ प्रिन्ट गरिहाल्नुपर्छ।
यो प्रिन्ट गरेन भने चाहिँ हराउँछ, हरायो भने चाहिँ त्यहाँदेखि आफूले पछिबाट अर्कोले कसले निकालिदिन्छ भरे आफूलाई त्यति बेला थाहा हुन्छ यो त मैले अलरेडी गरिसकेको थिएँ, अर्कोले पनि निकाल्दैछ भन्ने चाहिँ मन चाहिँ दुख्छ त्यति बेला। त्यसै कारण चाहिँ आफूले कुनै पनि रिसर्च गर्छ त्यो चाहिँ एकदम पब्लिस चाहिँ गरिहाल्नुपर्छ। अनि त्यसरी नै उसले पनि पब्लिस गर्यो, तर अनफर्चुनेटली उसको के भयो भन्दाखेरि चाहिँ जुन चाहिँ जर्नलमा उसले पब्लिस गर्यो that was an obscure journal. त्यो चाहिँ अब बेसी चल्ने खालके थिएन, बेसीले पढ्ने खालके पनि थिएन। हुनु त पढ्यो, पढ्नु त पढ्यो, नाइगल भन्ने मान्छे, कार्ल नाइगल भन्ने मान्छेले पढ्यो, तर त्यति एप्रिसिएट भएन उसले गरेको कुरो। त्यति बेला अब त्यति एक्सेप्ट पनि गरेन, किनभने biology was explained in terms of mathematics, अनि त्यति बेला त्यसको एक्सेप्टेन्स चाहिँ त्यति थिएन। अब मेन्डलले त गरेर गयो, सक्यो, 1884मा ऊ सक्यो पनि, तर उसको जुन चाहिँ गरेको थियो त्यसको रेकग्निसन चाहिँ भएन। अब नेक्स्ट चाहिँ के भयो भन्दाखेरि रिडिस्कभरी अफ मेन्डल। यो मेन्डलको यति अलिअलि हामीलाई थाहा भयो भने भइहाल्छ। कोही बेला चाहिँ डेट अफ बर्थहरू आउँछ है, तर मेन्डलले गरेको माथि चाहिँ थुप्रै क्वेसन आउँछ है। अब हामी अझै त्यो गर्दै जाँदैछौँ। यो मेटाउनु त अलिकति पानी पनि चाहिन्छ क्या हो, सट्टै त जाँदैन रहेछ, कलर त बसिबस्दो रहेछ। एनिवेज, अब जाउँ rediscovery of Mendel's work. Rediscovery of Mendel's work. मेन्डलले जुन चाहिँ काम गर्यो गयो, तर ऊ जबसम्म जिउँदो थियो तबसम्म त त्यसको रेकग्निसन भएन। तर 1901मा चाहिँ उसको चाहिँ यो जुन चाहिँ छ उसले गरेको कामको चाहिँ रेकग्निसन पायो। रेकग्निसन पायो होइन, चाल पायो। रेकग्निसन त अलिक पछि नै पायो, उसले गरेको कुरोको बारेमा चाल पायो। किन चाल पायो भन्दाखेरि चाहिँ जहिले पनि के हुन्छ भन्दा कुनै पनि रिसर्च वर्क गर्दाखेरि सबैभन्दा पहिला त्यसको बारेमा के रिसर्च भएको छ, यसको बारेमा के पहिलाले कसैले रिसर्च गरेको छ कि छैन भन्ने चाहिँ खोजी हुन्छ। अनि त्यस्तै लिट्रेचर खोजी गर्दाखेरि चाहिँ इन्डिपेन्डेन्टली तिनजना साइन्टिस्टले मेन्डलको वर्क चाहिँ रिडिस्कभर गर्यो। इन्डिपेन्डेन्टली 1900मा भनौँ न, independently it was discovered by three scientists. One, Hugo de Vries, he was from Holland. Hugo de Vries from Holland. Next, Carl Correns. Carl Correns from Germany. अनि third चाहिँ Heinrich von Tschermak, Erich von Tschermak. He was from Austria. यो तिनजना scientist, these three scientists, they rediscovered Mendel's work in 1900. Hugo de Vries from Holland, Carl Correns from Germany, and Erich von Tschermak from Austria itself. So यो तिनजनाले रिडिस्कभर गर्यो। अनि त्यति बेला चाहिँ चाल पायो कि यो त ठुलो काम गरेको रहेछ, it's not a small work, यति ठुलो अलरेडी रिसर्च गरिसकेको रहेछ, त्यो रिसर्च उनीहरूले चाल पाएपछि चाहिँ त्यति बेला चाहिँ मेन्डलको रेकग्निसन भयो अनि Mendel was, I mean, given the title of father of genetics. अब father of genetics Gregor John Mendel. Father of modern genetics चाहिँ को होला? बेट्सन भन्ने मान्छेले गरेको छ। अनि फादर अफ एक्सपेरिमेन्टल जेनेटिक्स चाहिँ थोमस हन्ट मर्गन भन्ने मान्छेले चाहिँ हो। अब यो यसको बारेमा अलिकति लेखौँ, मेटाएँ। फादर अफ जेनेटिक्स को अरे? Gregor John Mendel. अलिकति फादरहरूको कुरा गरिहालौँ न। फादर अफ जेनेटिक्स को? Gregor John Mendel. त्यहाँदेखि फादर अफ मोडर्न जेनेटिक्स चाहिँ बेट्सन। बेट्सन। त्यहाँदेखि father of experimental genetics, yes अरे father of experimental genetics चाहिँ Thomas Hunt Morgan. Thomas Hunt Morgan. Thomas Hunt मर्गनले चाहिँ बेसिकली के माथि चाहिँ स्टडी गर्यो भन्दाखेरि चाहिँ उसले चाहिँ स्टडी गरेको लिङ्केज, रिकम्बिनेसन, यो चाहिँ जुन चाहिँ जेनेटिक इन्जिनियरिङतिर पनि आउँछ रिकम्बिनेसन। अनि उसको जुन चाहिँ उसले रिसर्च गर्यो एकदमै दामी जेनेटिक मटेरियल चाहिँ के हो भन्दाखेरि ड्रोसोफिला मेलानोगेस्टर। ड्रोसोफिला मेलानोगेस्टरमा चाहिँ उसले रिसर्च गर्यो। ड्रोसोफिला मेलानोगेस्टर भनेको चाहिँ के हो भन्दाखेरि फ्रुट फ्लाई। थाहा छ फ्रुट फ्लाई भनेको के हो? हामीले जहाँ पनि केरा मेवाहरू राखेको हुन्छ त्यहाँनिर सानो आउँछ नि फ्लाई, देखेको छ? सेतो सेतो भएको या कसैको आँखा रातो रातो भएको याद गरेको छ? मसिनो हुन्छ नि। अनि त्यसले चाहिँ हाम्रो त्यो फ्रुट्सहरूलाई कुहाउने काम गर्छ। त्यसलाई हामीले नेपालीमा भुसुना भन्छौँ। त्यही चाहिँ हो ड्रोसोफिला, या त त्यसलाई हामीले कमनली फ्रुट फ्लाई भन्छौँ। ओके, यो मेटौँ। अलिक ढिलो मेटाउँदाखेरि चाहिँ यो बस्दो रहेछ हौ दाग। अब उसको कामको बारेमा अलिकति चर्चा गरौँ। उसले कति वर्ष काम गर्यो भन्दाखेरि worked on pea plant from 1856 to 1863. Worked on pea plant from 1856 to 1863, that is for around about how many years? 8 years. 8 वर्षमा उसले यो डल्लै काम गरे, 8 वर्षमा। किनभने 1864मा त ऊ खस्यो नि त, त्यसै कारण चाहिँ he worked for 8 years. अनि 8 इयर्समा उसले के काम चाहिँ गर्यो भन्दाखेरि conducted hybridization experiment. Hybridization गर्यो। हाइब्रिडाइजेसन भनेको चाहिँ के हो बेसिकली भन्दाखेरि चाहिँ mixing of the genes, mixing गर्ने क्या, दुईटाको रिलेटेड या अनरिलेटेड प्लान्ट्स एनिमल्सहरूलाई चाहिँ तिनीहरूको दुईटाको क्यारेक्टरिस्टिक्स मिलाएर चाहिँ एउटा नयाँ भेराइटी बनाउनुलाई चाहिँ भन्छ हाइब्रिडाइजेसन। अनि उसले हाइब्रिडाइजेसन एक्सपेरिमेन्ट गर्यो, किन भन्दाखेरि उसले जहाँनिर क्रस पोलिनेसन नहुने प्लान्ट पी प्लान्टमा उसले क्रस पोलिनेसन आर्टिफिसियली गरायो। अब मेन्डलको बारेमा अलिअलि कुरा गर्दाखेरि Mendel, why was Mendel successful? Success of Mendel. Mendel was successful because he applied mathematics in his study. जुन चाहिँ म्याथमेटिक्स एप्लाई गर्यो त्यो कारणले गर्दाखेरि चाहिँ Mendel was successful. Success of Mendel. Mendel was the first scientist to apply के अरे mathematics in the study of biology. So सबैभन्दा पहिला के एप्लाई गर्यो भन्दाखेरि एप्लाइड, उसको सक्सेसको कारण चाहिँ के हो? अप्लाइड म्याथमेटिक्स। म्याथ्स मात्रै लेख्छु है। बेसिकली स्ट्याटिस्टिक्स उसले एप्लाई गर्यो। स्ट्याटिस्टिक्स स्पेलिङ चाहिँ के बेला के के हुन्छ। स्ट्याटिस्टिक्स एप्लाई गरेर उसले म्याथमेटिक्सको स्ट्याटिस्टिक्स एप्लाई गर्यो, that is data keeping, त्यो डाटा एन्टरहरू त्यो सबै चाहिँ उसले दामी गर्यो। अर्को कारण why he was successful is because large sample size. मैले अघि नै भने नि, उसले जब पी प्लान्टमा रिसर्च गर्यो त्यो एउटा दुईटा पी प्लान्टमा गरेन, थाउजन्ड्स। भनेपछि उसको चाहिँ जुन चाहिँ स्याम्पल थियो, जुन चाहिँ स्टडी गर्ने स्याम्पल थियो, त्यो चाहिँ एकदमै ठुलो थियो, थाउजन्ड्समा थियो। त्यसै कारण चाहिँ he was successful. त्यहाँदेखि उसको सबैभन्दा इम्पोर्टेन्ट कुरो के हो भन्दाखेरि रेकर्ड किपिङ। यो रेकर्ड किपिङ चाहिँ एकदमै राम्रो। हाम्रो चाहिँ त्यस्तोमा बानी नै हुँदैन क्या, हामीले के के गर्छौँ के के लेख्छौँ तर त्यसको रेकर्डै हुँदैन हाम्रो। सायद त्यसै कारण नै होला अहिलेसम्म हाम्रो कतिवटा प्रब्लमहरू यथावतै छ, सल्भ भएको छैन। किनभने हाम्रोमा यो एउटा इम्पोर्टेन्ट कुरो रेकर्ड किपिङ छैन, हाम्रो बारेमा बेसी हिस्ट्री पनि जानकारी छैन। त्यहाँदेखि एक्सपेरिमेन्टल जुन चाहिँ रिजल्ट्सहरू थियो नि त्यसको थ्योरिटिकल एक्सप्लेनेसन्स, एक्सपेरिमेन्ट्सको थ्योरिटिकल इन्फरेन्स, थ्योरिटिकल इन्फरेन्स एकदमै राम्रो थियो क्या उसको। त्यसको जुन चाहिँ अब एक्सपेरिमेन्ट गर्यो, रिजल्ट आयो, अब्जर्भ गर्यो, रिजल्ट आयो, त्यो रिजल्टको त्यसको थ्योरिटिकल जुन चाहिँ इन्फरेन्सेस त्यसबाट ड्र गर्ने, त्यसबाट यो कारणले रहेछ, यो कारणले रहेछ भन्ने। अब कसैलाई त हुन्छ नि एक्सपेरिमेन्ट चाहिँ गर्यो, रिजल्ट पनि देख्यो, तर त्यसले अब यो कारणले रहेछ भन्ने चाहिँ भन्नै नसक्ने। सपोज एउटा डक्टर पढ्ने मान्छेले चाहिँ अब डल्लै सिम्टम्स देख्यो, उसले टेस्टहरू पनि गरेको छ, त्यसको रिजल्ट पनि आयो, तर त उसले खुट्याउनै सकेन भने त ऊ राम्रो डक्टर भएन। तर मेन्डल चाहिँ यो कुरोमा चाहिँ एकदमै राम्रो थियो, एक्सपेरिमेन्ट पनि कन्डक्ट गर्यो, अनि त्यसको थ्योरिटिकल इन्फरेन्स पनि एकदमै राम्रोसँग उसले निकाल्नु सक्यो। त्यहाँदेखि अर्को इम्पोर्टेन्ट कुरो के हो भन्दाखेरि successive generation produced same result. अब यो इम्पोर्टेन्ट कुरो याद गरिराख है, किन इम्पोर्टेन्ट भन्दाखेरि चाहिँ whenever a cat crosses the road, you meet with an accident. Is that true? No. Sometimes coincidence happen, you meet with an accident, but it is not because of the cat crossing the road. यो चाहिँ हाम्रो अन्धविश्वास हो, हैन? त्यसै कारण त्यो जुन चाहिँ कुरो हुँदैछ, जबसम्म त्यो घरिघरि सेम कुरो हुँदैन त्यो चाहिँ फ्याक्ट हुँदैन नि त, हैन? तर यहाँ मेन्डलले गरेको जुन चाहिँ एक्सपेरिमेन्ट छ, उसले एभ्री टाइम रिजल्ट चाहिँ सेमै पायो। एकपल्ट मात्रै एक्सपेरिमेन्ट गरेर हुँदैन। त्यसै कारण त हामीले के अरे ल्याबहरूतिर पनि एक्सपेरिमेन्ट गर्दाखेरि एउटै एक्सपेरिमेन्ट दुई तिनपल्ट गर्नुपर्छ, त्यसको तिनवटा चारवटा पाँचवटासम्म रिडिङ लिनुपर्छ, सो that हामी एउटा कन्क्लुसिभ के अरे एभिडेन्समा हामी पुग्न सक्छौँ। त्यस्तै खालके मेन्डलको यो सक्सेसको कारण चाहिँ के हो भन्दाखेरि सक्सेसिभ जेनेरेसन उसले जतिपल्ट पनि गर्यो, मटरको रोप्यो, त्यसबाट बोट उम्र्यो, त्यहाँ क्रस पोलिनेसन सेल्फ पोलिनेसन के के भयो, फेरि त्यसबाट सिड आयो, त्यो सिडलाई फेरि रोप्यो, फेरि प्लान्ट भयो, त्यसबाट फेरि सिड बन्यो, त्यो सिडलाई भनेपछि घरिघरि सेम गर्दाखेरि पनि रिजल्ट चाहिँ सेमै आएछ क्या। त्यसै कारण चाहिँ उसको त्यो जुन चाहिँ एक्सपेरिमेन्ट छ त्यो चाहिँ सक्सेसफुल भयो। अनि आइडियाज पनि एकदमै बेसी क्या, त्यो आइडिया नभए त उसले गरेको रिजल्ट यस्तो रहेछ भनेर त भन्नु सक्ने थिएन नि त। So he had an idea, idea पनि पुरा थियो, सब्सटेन्सियल थियो, अनि जुन चाहिँको चाहिँ उसले प्रपर एक्सप्लेनेसन पनि दिनु सक्यो। आइडिया पनि थियो, आइडियाको प्रपर एक्सप्लेनेसन, आइडिया भयो, त्यो आइडियाको प्रपर एक्सप्लेनेसन पनि चाहियो नि त, आइडिया मात्रै भएर त भएन नि त। त्यसै कारण त्यसको प्रपर एक्सप्लेनेसन पनि उसले दिन सक्यो। So these are the reasons why Mendel was successful. अलिक मैले छिटो छिटो मेटाउँदैछु है, तिमीहरू लेख्दैछौ भने अलिक छिटो छिटो लेख है, नभए तिमीहरूले अब लेख्नु भ्याइहालेन इनकेस भनेपछि जति सक्दो चाहिँ मेरो नोट्स हेर्नुभन्दा मेरो लेक्चरै हेरेर आफ्नै नोट्स बनाएको चाहिँ राम्रो है। किनभने याद गर, हाम्रो जुन चाहिँ मेमोरी छ त्यो मेमोरी चाहिँ खालि ब्रेनको मेमोरी मात्रै हुँदैन, मसल मेमोरी पनि हुन्छ। हामीले जति बेसी लेख्ने गर्छौँ त्यति बेसी हाम्रोमा याद हुने क्षमता पनि बढ्दै जान्छ। अब अर्को कुरो छ, मेन्डलकै बारेमा स्टडी हुँदैछ, त्यसै कारण थाहा हुनु पऱ्यो नि त मेन्डलले चाहिँ पी प्लान्ट चाहिँ किन सेलेक्ट गर्यो, why did he choose, why did Mendel choose pea plant? यहाँ साइन्टिफिक नेम लेखिबस्दैन, तिमीहरूलाई अलरेडी थाहा छ, पाइसम सटिभम। त्यो प्लान्ट चाहिँ उसले किन सेलेक्ट गर्यो भन्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट, सपोज उसले पी प्लान्ट, हामीले उल्टा पनि बुझौँ न, सपोज उसले पी प्लान्ट चाहिँ सेलेक्ट नगरेर अम्बकको बोट सेलेक्ट गरेको भए के हुन्थ्यो? रिजल्ट त हामीलाई बिउदेखि नै के अरे त्यसको सिडदेखि नै स्टडी गर्नु छ, एक्सपेरिमेन्ट त सिडदेखि नै छ। त्यसै कारण अम्बक उम्र्यो, त्यसमा फल लाग्यो, फलमा सिड छ, त्यो सिड लगेर रोप्यो, त्यहाँदेखि फेरि त्यो सिडबाट स्याप्लिङ आउनु पऱ्यो, त्यो स्याप्लिङ लगेर रोप्यो, त्यहाँदेखि फेरि त्यसबाट त्यो ठुलो हुनु पऱ्यो, त्यहाँदेखि छिप्पिनु पऱ्यो, छिप्पेपछि फेरि त्यसमा, so that would take a very long time. यो छोटो कम्ती समयमा हुने कुरो होइन, it would take a very long time. त्यसै कारण उसले यस्तो खालको प्लान्ट सेलेक्ट गर्नु पऱ्यो जुन चाहिँले चाहिँ छोटो समयमा, हेर त उसले 8 वर्षभित्रमा एक्सपेरिमेन्ट गरेको हो, अब त्यो 8 वर्षभित्रमा रिजल्ट पनि त आउनु पऱ्यो नि त, होइन? त्यसै कारण उसले सेलेक्ट गर्यो पी प्लान्ट। किन भन्दाखेरि नम्बर 1 रिजन, Short life span. छोटो समयमा त्यो बिउ रोपे पनि प्लान्ट पनि उम्ऱ्यो। इनफ्याक्ट अब पी प्लान्ट त के हो भन्दाखेरि एनुअल हो, एक वर्षभित्रमा उसले आफ्नो डल्लै लाइफ साइकल कम्प्लिट गर्छ। It completes its life cycle within a year. That means we plant, sow a seed, then we get a plant, then the plant gives, another fruit, and in that fruit we have seeds. The entire process takes place in a very short time, within 1 year. It is an annual plant. So that is why pea plant चाहिँ उसले सेलेक्ट गरेको कारण चाहिँ it has a very short lifespan. अनि अर्को कुरो, easy to grow in a lab. उसको जुन चाहिँ गार्डन थियो त्यतिभित्र नै ग्रो गर्नु सक्ने, इजी टु ग्रो, त्यसै कारण चाहिँ उसले चाहिँ यो सेलेक्ट गर्यो, जहाँ पनि उम्रिने नि त यो। अब हामीले हेऱ्यौँ भने पनि यहाँ पनि हामीले मटर यसो छर्दिएको छ भने त्यहाँ पनि उम्रि नै रहेको छ नि त, सजिलै उम्रिन्छ यो, यसलाई डरलाग्दो मेहनत गर्नु पर्दैन। त्यसै कारण चाहिँ easy to grow, short life span अनि large number of offspring. एउटै मटरको बोटबाट कतिवटा मटरको दाना हुन्छ हैन, थुप्रो हुन्छ नि त। त्यसै कारण त लार्ज नम्बर अफ अफस्प्रिङ पनि त्यसै कारणै हो। अर्को इम्पोर्टेन्ट कुरो मेन्डलले किन यो चुज गर्यो भन्दाखेरि it is bisexual. यो पी प्लान्ट चाहिँ के हो? Bisexual. That means it has both androecium and gynoecium, both male and the female reproductive part. अनि अर्को इम्पोर्टेन्ट कुरो चाहिँ के भने बाइसेक्सुअल भएर पनि इनफ भएन, this is self pollinating. Self pollinating यसको नर्मल वे चाहिँ हेऱ्यौँ भने चाहिँ यो चाहिँ सेल्फ पोलिनेसन हुने हो। यसको फ्लावरको बनावटै यस्तो छ, यसको जुन चाहिँ किल पेटल छ यसरी छोपेर राखेको हुन्छ। जम्मा अब यो अलिकति ब्रिफली यहाँ भनिदिन्छु। यो विङ्स पेटल, यो स्ट्यान्डर्ड पेटल, यो दुईपट्टि विङ पेटल जहाँ चाहिँ इन्सेक्ट आएर बस्ने, अनि यहाँनिर चाहिँ किल पेटल छ। यो किल पेटल जुन चाहिँ छ यो चाहिँ दुईटा पेटल्सहरू फ्युज भएर बनिएको हो। अनि यसको भित्र चाहिँ हुन्छ एन्ड्रोसियम र गाइनोसियम। जबसम्म भित्र पोलिनेसन हुँदैन तबसम्म यो खोलिँदैन, भित्र पोलिनेसन हुन्छ अन्त मात्रै। So basically it is a self pollinating plant. यसको फ्लावर चाहिँ सेल्फ पोलिनेटिङ हो, जुन चाहिँले गर्दाखेरि चाहिँ मेन्डललाई चाहिँ के बनाउनु सजिलो भयो भन्दाखेरि चाहिँ सेल्फ पोलिनेटिङ भएकोले गर्दाखेरि चाहिँ ट्रु ब्रिडिङ या हामीले भनौँ प्योर लाइन। ट्रु ब्रिडिङ र प्योर लाइन भनेको यहाँ हामीले बुझ्नुपर्छ है। यो चाहिँ के हो भन्दाखेरि कति जेनेरेसन सेल्फ पोलिनेसन मात्रै अलाउ गर्दाखेरि त्यो एउटै रिजल्ट आएको आएकै हुन्छ, generation after generation, generation after generation एउटै रिजल्ट जब आउँछ त्यसलाई चाहिँ भन्छ true breeding or pure line. जस्तो ड्वार्फ छ भने ड्वार्फै ड्वार्फ ड्वार्फै, किन सेल्फ पोलिनेसन मात्रै भयो नि, भित्र मात्रै भयो नि त, ड्वार्फै ड्वार्फ ड्वार्फै ड्वार्फ भएको भएकै भयो। या अब टल छ भने टलै टल, जेनेरेसन आफ्टर जेनेरेसन टलै टल मात्रै भयो, जुन चाहिँ सेल्फ पोलिनेसनले गर्दाखेरि हुन्छ। त्यसै कारण उसले ट्रु ब्रिडिङ या प्योर लाइन उसले त्यहाँनिर बनाउन सक्यो। अर्को इम्पोर्टेन्ट कुरो यहाँनिर मैले यहाँ लेखेको छुइनँ रहेछु, that is bisexual छ, सेल्फ पोलिनेटिङ हो नेचुरली, तर क्रस पोलिनेसनले पनि के बनायो भन्दाखेरि प्रोड्युस्ड भाएबल सिड्स। क्रस पोलिनेसनले पनि भाएबल सिड्स बनायो। अब यो नेचुरली त सेल्फ पोलिनेसन हो, किनभने किल पेटलले छोपेर राखेको छ।
मेन्डलले के गर्यो भन्दाखेरि किल पेटल निकालेर आर्टिफिसियली क्रस पोलिनेसन गरायो। कसरी भन्दाखेरि आर्टिफिसियली क्रस पोलिनेसन चाहिँ कसरी गरायो भन्दाखेरि एउटा टेक्निक युज गर्यो, that is इमास्कुलेसन। इमास्कुलेसनमा चाहिँ के हुन्छ भन्दाखेरि the male reproductive पार्टलाई चाहिँ काटेर फ्याँकिदियो, अनि त्यसमा चाहिँ उसले अर्कोको पोलन ग्रेन्स ल्याएर चाहिँ त्यहाँनिर चाहिँ ब्रस गर्यो। त्यसलाई चाहिँ भन्छ, फर्स्टलाई चाहिँ भन्छ, यहाँ लेख्दिनँ, यहाँ लेख्यो भने देख्दैन होला तिमीहरूले, यतापट्टि लेख्छु ल, यता साइडपट्टि लेख्छु है। यहाँको चाहिँ मैले यहाँ लेख्दैछु है, इमास्कुलेसन। इमास्कुलेसन भनेको चाहिँ म लेखिबस्दिनँ, it is अब जस्तो किल पेटल खोल्यो, त्यहाँदेखि त्यसको मेल रिप्रोडक्टिभ पार्टलाई काटेर फ्याँकिदियो, जस्तो खसी पार्नु भन्छ नि हामीले, त्यस्तै नै हो, काटेर फ्याँकिदियो इमास्कुलेसन। इमास्कुलेसन गरेपछि चाहिँ उसले चाहिँ के गर्यो भन्दाखेरि अर्कोको पोलन ग्रेन्स ल्याएर चाहिँ त्यसको स्टिग्मामा दल्यो, त्यसलाई चाहिँ भन्छ डस्टिङ। यो त नामहरू मात्रै हो, याद गर्नु पऱ्यो, तर मेन कुरो याद गर्नुपर्छ उसले कसरी गर्यो। इमास्कुलेसन गर्दाखेरि पहिला मेल रिप्रोडक्टिभ अर्गन काटेर फ्याँकिदियो होइन, त्यहाँदेखि त्यसमा चाहिँ अर्काको पोलन ग्रेन्स ल्याएर चाहिँ त्यसमा चाहिँ दल्यो, त्यसलाई चाहिँ भन्छ डस्टिङ। तर यति मात्रै गरेर पनि भएन, यति मात्रै गरेर पनि भएन। यति मात्रै गर्दाखेरि के हुन्छ भन्दाखेरि कुनै किराले त बोकेर ल्याउँछ नि त, इन्सेक्टले त बोकेर ल्याउँछ नि त, हो त्यो चाहिँ नहोस् भनेर चाहिँ उसले के गर्यो नेक्स्ट भन्दाखेरि ब्यागिङ। ब्यागिङ गर्नु जरुरी भयो, किनभने ब्यागिङ गरेन भने त फेरि अर्को इन्सेक्टले ल्याएर अर्को पोलन ग्रेन्स पनि त्यहाँनिर डिपोजिट गरिदिन्छ। ओके, सो यो चाहिँ कारण भयो। क्रस पोलिनेसनले पनि भायबल सिड्स बनायो। अनि क्रस पोलिनेसन कसरी गरायो त्यसको बारेमा ब्रिफली भने। त्यहाँदेखि आयो नेक्स्ट आयो, हामीले कुरा गरौँ यो 1 2 3 4 5, अब 6 को कुरा गरौँ। 6मा चाहिँ हामीले कुरा गरौँ कन्ट्रास्टिङ ट्रेट्स, जस्तो टल र ड्वार्फ। कन्ट्रास्टिङ ट्रेट्स चाहिँ के अरे, टल, इक्जाम्पल हामी लिउँ टल एन्ड ड्वार्फ। कन्ट्रास्टिङ भनेको चाहिँ के हो भन्दाखेरि अलगै एउटा के अरे क्यारेक्टरको दुईटा भाग, कन्ट्रास्टिङ दुईटा मात्रै छ। अब यहाँ मेन्डलले जति पनि स्टडी गर्यो त्यसको सबैको दुईवटा छ, बिचको इन्टरमिडिएट चाहिँ यहाँनिर चाहिँ हुँदैन। बिचको इन्टरमिडिएट भयो भने त गलत भइहाल्यो नि, त्यसको जुन चाहिँ मेन्डलले गरेको रिसर्च छ त्यो नै गलत हुन्छ। तर इन्टरमिडिएट चाहिँ यहाँ छैन। मेन्डलले गरेको एक्सपेरिमेन्टमा मात्रै कुरा गरेको है, त्यो कुरा अनुसार चाहिँ यहाँनिर चाहिँ इन्टरमिडिएट चाहिँ छैन। कन्ट्रास्टिङ भनेको चाहिँ कि चाहिँ एउटा तल कि चाहिँ माथि, कि चाहिँ टल कि चाहिँ ड्वार्फ, कि त भोइलेट कि त व्हाइट, त्यस्तो खालके क्या, कि त टर्मिनल कि त एक्सियल। यो कन्ट्रास्टिङ क्यारेक्टर्स पनि भयो। ट्रु ब्रिडिङ अघि कुरा गऱ्यौँ नि हामीले यहाँनिर, यो ट्रु ब्रिडिङ प्योर लाइन, यसको बारेमा अलिकति लेखिराख होला। ट्रु ब्रिडिङ भनेको चाहिँ homozygous for a trait, homozygous त्यो चाहिँ होमोजाइगसै हुनु पर्यो। टल हो भने टलै टल होमोजाइगस हुनु पर्यो, ड्वार्फ हो भने ड्वार्फै ड्वार्फ होमोजाइगसै हुनु पर्यो। यो लेखिबस्दिनँ म, तिमीहरूले नोट गरिराख। ओके, अब हामी जो मेन्डल्स एक्सपेरिमेन्ट के थियो, मेन्डलले एक्सपेरिमेन्ट गरेको उसको थियो हाइब्रिडाइजेसन एक्सपेरिमेन्ट। मेटाउँछु ल यो, ल खै पनि मेटाउनु नै साह्रो पर्दो रहेछ नि त। अब एउटा कुरो याद गर्नु, यो यसलाई सब्सक्राइब गर्नु अनि लाइक गर्नु चाहिँ नबिर्सिनु है, अनि यसो साथीभाइहरूमा पनि फिजाइदिनु। म अझै दामी दामी हाम्रो नानीहरूको लागि दामी दामी भिडियोजहरू बनाएर ल्याउँछु, सो that तिमीहरूलाई बुझ्नुमा सजिलो होस्, त्यो काम पनि म गर्छु। तर यो जुन चाहिँ भिडियो छ यसलाई स्प्रेड गरिदिने, लाइक गरिदिने अनि सब्सक्राइब पनि गरिदिने। जति बेसी सब्सक्रिप्सन बढ्छ त्यति हौसला आउँछ, त्यति ऊर्जा आउँछ अनि हामीले अझै राम्रो गर्नु सकिन्छ। अब मेन्डलको एक्सपेरिमेन्ट के थियो भन्दाखेरि, अनि सुझावहरू पनि पठाउने, वाट्सएपमा कमेन्ट सेक्सनमा सुझाव पनि पठाउने, अझै कसरी गर्यो भने अझै राम्रो बेहतर हुनसक्छ है, मलाई त्यो सबै सुझावहरू पनि पठाउने। अब मेन्डल्स एक्सपेरिमेन्ट, मेन्डलले गरेको एक्सपेरिमेन्ट चाहिँ के हो भन्दाखेरि बेसिकली हाइब्रिडाइजेसन। किन भन्दाखेरि उसले इमास्कुलेसन गरेर एउटाको एन्ड्रोसियम त निकालिदियो नि त होइन, अनि अर्को ल्याएर गऱ्यो नि त, त्यो त भनेपछि अर्कोको त्यहाँ मिक्स गर्दैछ नि त उसले, त्यसै कारण त्यो चाहिँ हाइब्रिडाइजेसन एक्सपेरिमेन्ट भयो। अब यो हाइब्रिडाइजेसन एक्सपेरिमेन्ट गर्नुको लागि चाहिँ हामीलाई सबैभन्दा पहिला के याद गर्नु पर्यो भन्दाखेरि डिप्लोइड, टी प्लान्ट डिप्लोइड हो। डिप्लोइड भनेपछि 2n, 2n, that means 2n भनेपछि चाहिँ कतिवटा हो भन्दाखेरि यहाँनिर चाहिँ 7 pairs of chromosome, 7 pairs of chromosome, 7 pairs of chromosome भनेपछि हामीले एलिली गर्ने हुन्छ कति हुन्छ, एउटा क्रोमोजोमको दुईटा, भनेपछि नम्बर अफ एलिलिज चाहिँ कतिवटा हो, 14वटा, 14वटा छ, हो कि होइन? जस्तो हामीले हाइट अफ the प्लान्टै लियौँ भने पनि त्यहाँ दुईटा छ नि एलिल होइन, टिटी हुनसक्छ या क्यापिटल टी स्मल टी हुनसक्छ या स्मल टी स्मल टी हुनसक्छ होइन, भनेपछि दुई दुईवटा छन्, त्यसै कारण 14वटा चाहिँ एलिल हुन्छ है, 14वटा एलिल हुन्छ। अब 14वटा एलिलमा 7वटा कन्ट्रास्टिङ क्यारेक्टर्स उसले स्टडी गरेको चाहिँ 7 contrasting characters, 7 contrasting characters भनेपछि त्यहाँनिर true breeding, that is homozygous for both the traits, homozygous for both the traits चाहिँ कतिवटा हुन्छ, 14वटा ट्रु ब्रिडिङ हुन्छ। किन भन्दाखेरि एलिली 14वटा छ भने त ट्रु ब्रिडिङ पनि 14वटै हुनु पर्यो नि त। 14वटा true breeding variety, true breeding या प्योर लाइन। मैले अघि नै भनिहालेँ यो प्योर लाइन र ट्रु ब्रिडिङ चाहिँ कसरी बनाउँछ भन्दाखेरि generation after generation self pollination गर्दाखेरि homozygous tall, homozygous dwarf, homozygous yellow, homozygous green, त्यस्तो खालके कलरहरू बनिँदै जान्छ। त्यसै कारण चाहिँ यसमा चाहिँ 14वटा चाहिँ ट्रु ब्रिडिङ भेराइटी चाहिँ यहाँनिर चाहिँ निस्किन्छ। अब त्यो क्यारेक्टरहरू के के थियो, त्यो क्यारेक्टर्सहरू के के थियो भन्दाखेरि अब लेखौँ यहाँनिर। अनि यहाँ याद गर्नुपर्छ है, क्रोमोजोम चाहिँ कतिवटा छ अरे, क्रोमोजोम चाहिँ 7वटा, क्रोमोजोम चाहिँ 7वटा, 7 पेयर्स होइन, 7 पेयर्स अफ क्रोमोजोम। तर मेन्डलले जुन चाहिँ स्टडी गर्यो त्यो 7वटै क्रोमोजोमको बारेमा चाहिँ स्टडी गरेन। इनफ्याक्ट अब उसलाई त क्रोमोजोमको आइडिया पनि थिएन नि, त्यति बेला त क्रोमोजोम त डिस्कभरै भएको थिएन, क्रोमोजोमको बारेमा जिन्सहरूको बारेमा त त्यस्तो आइडिया पनि थिएन। त्यसै कारण उसले जुन चाहिँ उसको जुन चाहिँ एक्सप्लेनेसन छ त्यो डल्लै एक्सप्लेनेसनमा उसले फ्याक्टर्स भनेर कुरा गरेको छ, क्रोमोजोम्स भनेर कुरा गरेको छैन। सो यहाँनिर हामीले लेखौँ यसको बारेमा कतिवटा कन्ट्रास्टिङ क्यारेक्टर्स भन्दाखेरि 7वटा। तर त्यो 7वटा कन्ट्रास्टिङ क्यारेक्टर्स 7वटा डिफ्रेन्ट क्रोमोजोम्समा थिएन, 7वटा डिफ्रेन्ट क्रोमोजोम्समा थिएन। सो हामीले यहाँनिर लेखौँ क्रोमोजोम नम्बर, कुन चाहिँ क्रोमोजोम नम्बरमा भन्ने कुरा हैन। त्यहाँदेखि आउँछ क्यारेक्टर, क्यारेक्टर जस्तो हाइट, फ्लावर पोजिसन या सेप अफ the pod yeah colour of the pod yeah the colour of the seed, shape of the seed अनि कलर अफ the flower. यो सबै चाहिँ 7वटा डिफ्रेन्ट कन्ट्रास्टिङ क्यारेक्टर्स। तर यो 7वटा डिफ्रेन्ट कन्ट्रास्टिङ क्यारेक्टर्स 7वटा क्रोमोजोममा थिएन, जम्मा 4वटा क्रोमोजोम 1, 4, 5, 7, यो 4वटा क्रोमोजोम भित्र नै उसले 7वटा डिफ्रेन्ट कन्ट्रास्टिङ क्यारेक्टर्सको बारेमा स्टडी गर्यो। अनि कन्ट्रास्टिङ ट्रेट्स के के थियो? 7वटा कन्ट्रास्टिङ ट्रेट्स। जस्तो क्रोमोजोम नम्बर 4मा, chromosome number 4, number of chromosomes 4 भनेको होइन है, त्यो 7वटा क्रोमोजोम्समा यो 4 नम्बरको क्रोमोजोममा चाहिँ के थियो भन्दाखेरि क्यारेक्टर चाहिँ कुन चाहिँ थियो? स्टेम हाइट, स्टेम हाइटको क्यारेक्टर थियो। अनि यो स्टेम हाइटको कन्ट्रास्टिङ ट्रेट्स चाहिँ के हो? टल अनि ड्वार्फ। यो चाहिँ कुन चाहिँ क्रोमोजोम नम्बरमा थियो अरे? नम्बर 4मा। अर्को क्रोमोजोम नम्बर 4 मा नै छ फ्लावर पोजिसन, फ्लावरको पोजिसन। त्यो फ्लावरको पोजिसन फेरि दुईटा contrasting traits, that is axial अनि टर्मिनल। एक्सियल भनेपछि एक्सेस अफ the लिफबाट उम्रेको अनि टर्मिनल भनेको टुप्पोमा, दुईटा। त्यहाँदेखि आयो अझै एउटा 4 नम्बर क्रोमोजोममै छ, नम्बर 4 क्रोमोजोममै छ, that is पडको पड सेप। जस्तो मटरको जुन चाहिँ पड छ त्यसको सेप चाहिँ कस्तो हुनसक्छ, यसको दुईटा छ, इन्फ्लेटेड अनि कन्स्ट्रिक्टेड, दुईटा, इन्फ्लेटेड एन्ड कन्स्ट्रिक्टेड। ओके, त्यहाँदेखि यो तिनटा चाहिँ एउटै क्रोमोजोममा छ, that is 4 number क्रोमोजोममा छ। ओके, त्यहाँदेखि आउँ नेक्स्ट 5 नम्बर क्रोमोजोममा कुन चाहिँ छ भन्दाखेरि, कुन चाहिँ क्यारेक्टर छ भन्दाखेरि पडको कलर चाहिँ 5 नम्बर क्रोमोजोममा छ। यो 5 नम्बर क्रोमोजोममा चाहिँ पडको कलर छ। अब पडको कलर के के हुनसक्छ भन्दाखेरि green and yellow, green and yellow. त्यहाँदेखि आउँछ 7 नम्बर, सरी 5देखि 7 नगरेर 1 गरौँ न पहिला। 1 नम्बरमा आउँछ flower colour, flower colour violet and white, violet and white. त्यहाँदेखि आउँछ अर्को 1 नम्बर क्रोमोजोममा 7वटा हो नि त जम्मा, त्यसै कारण यहाँ आउँछ सिड कलर। सिड कलर हुन्छ येल्लो एन्ड सिड कलरै होइन, seed colour is Yellow and green. त्यहाँदेखि 7 नम्बर क्रोमोजोममा चाहिँ छ shape of seed, shape of seed that is round and wrinkled. अब यहाँनिर एउटा इम्पोर्टेन्ट कुरो बुझिराख है, मेन्डलले जुन चाहिँ स्टडी गरेको रहेछ नि त्यो चाहिँ यो चारवटा क्रोमोजोममा मात्रै रहेछ। यो चारमा तिनवटा, पाँचमा एउटा, एकमा एक नम्बर क्रोमोजोममा दुईटा अनि 7 नम्बर क्रोमोजोममा दुईटा। तर जब उसले कन्ट्रास्टिङ क्यारेक्टर्स लियो नि, कन्ट्रास्टिङ क्यारेक्टर्स लिँदाखेरि चाहिँ स्टेम हाइट र फ्लावर पोजिसन चाहिँ लिएन नि। किन? यिनीहरू एउटै क्रोमोजोममा छ। किनभने मेन्डलले जुन चाहिँ रिजल्ट चाहिएको त त्यो त हुनु सक्दैन। त्यो एउटै क्रोमोजोममा भएको लियो भने त अहिले हामीले पछिबाट पढ्छौँ डिभिएसन फ्रम मेन्डल्स ल, त्यति बेला चाहिँ यसको रिजल्ट अलगै हुनसक्छ, किनभने त्यहाँनिर लिङ्केज हुनसक्छ होइन, जुन चाहिँले गर्दाखेरि चाहिँ त्यो रिजल्ट जुन चाहिँ मेन्डलले चाहेको रिजल्ट आएन। सायद मेन्डलले एक्सपेरिमेन्ट त गर्यो होला, तर यो सबै रिजल्टलाई चाहिँ उसले एक्सप्लेन गर्नु सकेन, उसले त्यसलाई डिस्कार्ड गर्यो। त्यसै कारण कन्ट्रास्टिङ क्यारेक्टर्स उसले जति पनि लियो, जहिले पनि कन्ट्रास्टिङ क्यारेक्टर्स लिँदाखेरि चाहिँ डिफ्रेन्ट क्रोमोजोम्समा भएकै लियो। जस्तो स्टेम हाइट लियो, जस्तो हामीले यहाँनिर कुरा गर्छौँ नि, सबैभन्दा फेमस डाइहाइब्रिड क्रसमा आउँछ कलर अफ the seed अनि सेप अफ the seed. यो हेऱ्यौँ भने दुईवटा डिफ्रेन्ट क्रोमोजोममा छ नि त। Colour of the seed chromosome number 1 मा छ अनि shape of the seed chromosome number 7 मा छ। सपोज यो फ्लावर कलर र सिड कलर चाहिँ हामीले कन्ट्रास्टिङ क्यारेक्टर्समा लिएको भए चाहिँ रिजल्ट चाहिँ सेम आउने छैन। त्यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो, याद गरिराख। अनि क्रोमोजोम नम्बर जुन चाहिँ मेन्डलले जति पनि यो उयोहरू स्टडी गर्यो त्यो चाहिँ 1457 मै हो, 1457 मै हो उनले स्टडी गरेको। ओके, अब चाहिँ हामी जाउँ मेनमा। मेन that is मेन्डलको जब कुरा आउँछ त्यति बेला कुरा आउँछ डिफ्रेन्ट क्रसेस, जुन चाहिँ डिफ्रेन्ट एक्सपेरिमेन्ट्सहरू गर्यो मेन्डलले, त्यसमा आउँछ। अब तिनीहरूको बारेमा चाहिँ हामीले डिस्कस गरौँ। ओके, अलिक पछि पछि अझै राम्रो हुँदै गयो भने चाहिँ म पनि एलइडी ल्याएर नै तिमीहरूलाई पढाउने कोसिस गर्छु। अहिले त यो व्हाइट बोर्ड त मैला हुँदै जाँदो रहेछ। अब कुरा गरौँ मेन्डलको मेन एक्सपेरिमेन्टहरू, that is सबैभन्दा पहिला monohybrid cross. Monohybrid cross, monohybrid cross. Mono भनेको बुझ्छ तिमीहरूले, मोनो भनेको वान, हाइब्रिड भनेको हाइब्रिडाइजेसन एक्सपेरिमेन्ट अनि क्रस। अब मोनो चाहिँ यहाँ के हो भन्दाखेरि चाहिँ वान क्यारेक्टर, एकदमै इम्पोर्टेन्ट याद गर्नु है। यो चाहिँ मोनो मिन्स यो जुन चाहिँ मोनो कुरा गर्दैछ नि, this is one character, एउटा क्यारेक्टर मात्रै हो। जस्तो स्टेम हाइट लिनु सक्छ या कलर अफ the seed लिनु सक्छ या the shape of the seed लिनु सक्छ। जब त्यसको बारेमा कुरा गर्छ एउटा क्यारेक्टर मात्रै कुरा गर्दैछ नि त, त्यसै कारण चाहिँ यसलाई चाहिँ भन्छ मोनोहाइब्रिड। अनि यो चाहिँ बेसिकली यसलाई हामीले के भन्नु सक्छौँ भन्दाखेरि वान जिन इनहेरिटेन्स, एउटा जिनको मात्रै हो। अब मेन्डलले त जिन त भनेन, मेन्डलले त के भन्यो भन्दाखेरि मेन्डलले चाहिँ फ्याक्टर्स भन्यो हैन, एलिल्स भन्यो। किनभने मेन्डललाई त जिनको बारेमा, क्रोमोजोमको एक्जिस्टेन्सको बारेमा त्यति नलेज त्यति बेला थिएन। त्यसै कारण चाहिँ अब हामीलाई चाहिँ जिनको बारेमा थाहा भएर चाहिँ हामीले वान जिन इनहेरिटेन्स भनेर चाहिँ यसलाई भन्छौँ। Basically mono means one character, यो चाहिँ याद गरिराख्छ। अब cross between two parents with difference in one character. Monohybrid भनेको cross between two parents with difference in one character. एउटा क्यारेक्टरमा चाहिँ डिफरेन्स जुन चाहिँ छ त्यसलाई चाहिँ हामीले क्रस गर्दैछौँ। अनि यहाँनिर फर इक्जाम्पल हामीले के लिँदैछौँ भन्दाखेरि स्टेम हाइट। यो मेन्डलको जुन चाहिँ पढाइ छ त्यसमा सबैभन्दा कमनली युज हुने नै यो क्यारेक्टरै हो स्टेम हाइट। स्पेसली मोनोहाइब्रिड क्रसमा चाहिँ हामीले यो स्टेम हाइट नै युज गर्छौँ है। ओके, अब नेक्स्टमा जाउँ। यो मेटाएँ मैले। अब नेक्स्ट कुरा गरौँ, क्रसेसको कुरा गरौँ ल।